जिल्ला निर्वाचन कार्यालय कपिलवस्तुले बिहिबार सदरमुकाम तौली हवामा आयोजना गरेको निर्वाचन सम्बन्धी विशेष छलफल कार्यक्रममा आयुक्त पौडेलले राजनीतिक दलमा आबद्ध रहेका युवालाई निर्वाचन आचार संहिता र मतपत्रबारे जानकारी गराए। शान्तिपूर्ण र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो। यस कार्यबाट बदर मतको संख्या समेत कम हुने उहाँको भनाइ छ।
आफ्ना एजेन्डा हिसाबले भव्य रूपमा सम्झाउने भन्ने कुरो भन्नुपर्छ, तर एकले अर्कालाई चाहिँ मिनिमाइज गर्ने कुरो नगर्दिउँ, किनभने यो चाहिँ सबै ठाउँ चाहिँ सबै राजनीतिक पार्टी भनेको चाहिँ के हो भने आफ्नो सिद्धान्त अनुसार मान्छेलाई कन्भिन्स गरेर तपाईँहरूले चुनावमा भोट लिएर जित्ने हो। र चाहिँ हाम्रो जस्तो देशमा जुन अहिले समानुपातिक निर्वाचन प्रणाली छ, यसमा चाहिँ हामीले देखेको केही न केही एब्सोल्युट मेजोरिटी नआएको बेलामा घुमिफिरी कोही न कोही कसैसँग मिल्ने समीकरण गरेर गभर्मेन्ट बनाउने हामीले देखिराखेका छौँ।
आयुक्त पौडेलले बाध्यतावश मतदाता शिक्षा सामग्री सबै तहमा पुर्याउन ढिलाइ भएको स्वीकार गर्नुभयो।
अलिकति मतदाता शिक्षा सामग्री ढिलो आउनुको कारण के हो भने हाम्रो मतपत्रमा सबै मेजर पार्टीले एग्री गरिसकेर हामीले मतपत्र दुईटा दुईटा पेपरमा दुईटा पानामा चारवटा मतपत्र बनाउने भनेर एग्री गऱ्यौँ। पछि सम्मानित सर्वोच्च अदालतले होइन प्रत्यक्षतर्फको अलग अलग पानामा मतपत्र चाहिन्छ भनेपछि अब त्यो मतपत्रको टाइपै चेन्ज भएपछि त्यही अनुसारको मतदान दिन भनेर सामग्री बनाउनु पर्यो, यहाँ सबैलाई थाहा छ। त्यसले गर्दा हाम्रो मतदाता शिक्षा सामग्री आउन अलिकति ढिलो भएको, त्यसको लागि अब आयोगले पनि तपाईँहरूसँग चाहिँ हामी क्षमा प्रार्थी छौँ, हामीलाई पनि त्यस्तै बाध्यता पऱ्यो।
कार्यक्रममा कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी मदन भुजेलले जिल्लामा 21 गते हुने निर्वाचनको सुरक्षा तयारी पूरा गरिएको बताउनुभयो। जिल्लाका 410 मतदान स्थलहरूलाई सुरक्षा संवेदनशीलताको दृष्टिकोणले विभाजन गरिएको समेत उहाँको भनाइ थियो। कार्यक्रममा उपस्थित राजनैतिक दलका प्रतिनिधिहरूले मतदाता शिक्षा प्रभावकारी नभएको गुनासो गरेका थिए भने मतदाता शिक्षा स्वयंसेवकले गरेको कामको अनुगमन गर्नुपर्ने तर्क समेत गरेका थिए।